मुटकोटमा सर्वप्रथम जहाँ घटना भएको छ त्यहाँ गएर खाडा गरेको घटनास्थल मुचुल्का तयार पार्नुपर्ने हुन्छ हैन। म एक नम्बरको पढेर सुनाउँछु अनि त्यसपछि सर्टकटमा जान्छु। एक नम्बरमा दरखास्त वा सूचनाको छोटकरी विवरण। मिति 2080 1 महिना 15 गते साँझ 19 बजेको समयमा जिल्ला पर्सा वीरगञ्ज महानगरपालिका वार्ड नम्बर 15 स्थित भेटियाई टोलमा ए बस्ने हरिया राउत कुर्मीको छोरा अन्दाजी वर्ष 50 को शङ्कर राउत कुर्मी, ए बस्ने शङ्कर राउत कुर्मीको छोरा अन्दाजी वर्ष 25 को लालमन राउत कुर्मीले घाँस काटेको विषयमा विवाद गरी ए बस्ने महादेव राउत अहिरलाई कुटपिट गरी धारिलो हतियार गडासाले टाउको दाहिने भागमा प्रहार गरी घाइते बनाएकोमा उपचारको लागि नारायणी अस्पताल वीरगञ्जमा एम्बुलेन्समा राखी लगेको भन्ने सूचना प्राप्त। 2 नम्बरमा घटनास्थल चार किला सहितको विवरण। चार किला भनेदेखि कहाँ घटना भएको छ सो यसको पूर्व पश्चिम उत्तर दक्षिण खुलाउनु पर्ने हुन्छ। के वस्तुहरू छन् हैन, के छ कसो घर छ त्यो सबै खुलाउनु पर्ने हुन्छ। अनि 3 नम्बरमा त्यो भनेको एउटा भनेको नक्सा जस्तो बनाइदिनु पर्यो है घटनास्थलको रेखाचित्रण। अनि 4 नम्बरमा त्यहाँको भनेको सही छाप गराउनुपर्छ हैन, देखे बमोजिम सही छाप गर्ने साक्षीहरूको विवरण 3-4 जनाको गराउनु होला। अनि त्यसपछि रोबर राख्नुपर्ने हुन्छ हैन, त्यहाँको जहाँ घटना भएको छ त्यहाँको वार्ड अध्यक्ष सदस्य जो हुन्छ त्यसको रोबर राख्ने। अनि जुन प्रहरी हुन्छ प्रहरीको पनि हस्ताक्षर हुन्छ हैन, डेट मिति र समय लेखिन्छ। फेरि अर्कोमा अनुसूचित 14 बमोजिम घटनास्थल लास जाँच मुचुल्का तयार गरेको पार्नुपर्छ हैन। घटना श्री जिल्ला प्रहरी कार्यालय वीरगञ्ज पर्साबाट जिल्ला पर्सा वीरगञ्ज महानगरपालिका वार्ड नम्बर 4 स्थित नारायणी अस्पतालमा खडा गरेको घटनास्थल लास जाँच मुचुल्का उनी कुन अस्पताल उनी कहाँ मृत्यु भयो त्यहाँ गएर उनके तयार गर्नुपर्ने हुन्छ। 1 नम्बरमा के छ भने मृतकको नाम थर हुलिया। 2 नम्बरमा दरखास्त वा सूचनाको छोटकरी विवरण। अनि 3 नम्बरमा घटनास्थलको चार किल्ला सहितको विवरण। अर्को लासको विवरण हैन। अनि घटनास्थल र लासको रेखाचित्रण त्यो गर्नुपर्छ। 6 नम्बरमा देखे बमोजिम सही छाप गर्ने, साक्षीहरूको नाम थर उमेर सही छाप। अनि त्यसपछि 7 नम्बरमा राख्नु पर्ने रोहबर, काम तामिल गर्ने राख्नुपर्छ, डेट र समय राख्नुपर्ने हुन्छ। फेरि एउटा तपाईँको घटनास्थल प्रकृतिको लागि उपस्थित भइदिनु हुनु वार्ड अध्यक्षले एउटा पत्र काट्नुपर्ने हुन्छ हैन। नेपाल सरकार जुन भनेको जिल्ला प्रहरी कार्यालयबाट सम्बन्धित वार्डलाई पत्र काट्नुपर्ने हुन्छ हैन। अनि फेरि अर्को पनि तयार गर्नुपर्ने हुन्छ एउटा, यो तपाईँको तयार गर्नु जरुरी पक्राउ पुर्जी दिएको अभियुक्तहरूको नाममा। अर्को प्रतिवादीको पनि नाममा यहाँ रहेको छ, यसमा लालमन राउत कुर्मीको जरुरी पक्राउ पुर्जी दिएको, यसरी तयार गर्नु पर्यो। अर्को चाहिँ तपाईँको श्री जिल्ला प्रहरी कार्यालय वीरगञ्ज पर्सामा पेश गरेको प्रतिवेदन, तपाईँको प्रतिवेदन पनि पेश गर्नुपर्ने हुन्छ। अर्को चाहिँ हिरासतमा राख्ने थुनुवा पुर्जी दिएको, यी प्रतिवादी अभियुक्तहरूलाई यस्तो एउटा पत्र बनाइदिनु पर्यो। अनि त्यसपछि तपाईँको जारी दरखास्त आउँछ हैन। जारी दरखास्त दिनु तोक लाग्छ, त्यसमा दर्ता हुन्छ हैन। अब हामीलाई दिएको सूचनाको आधारमा त्यो लेख्नुपर्ने हुन्छ। यसमा जारीमा भनेको रामप्रसाद यादव हैन, त्यो हामीलाई पहिला मुद्दाको संक्षिप्त तथ्य दिएकोमा जाहेरवाला रामप्रसाद यादव थियो, त्यही भएर यसमा पनि मुद्दा त्यही राख्ने हो। अनि मुद्दाको नाम जाँच सम्बन्धी कसुर कर्तव्यजान। अब कसुर गर्ने व्यक्तिको नाम थरौतन एउटा शङ्कर राउत कुर्मी दिएको थियो, अर्को लालमोहन राउत कुर्मी दिएको छ। अनि त्यसपछि यो 4 नम्बरमा कसुर गर्ने व्यक्तिको बुवा आमाको नाम, अनि 5 नम्बरमा कसुर गर्ने व्यक्तिको हुलिया परिचय खुल्ने अन्य विवरण, 6 नम्बरमा कसुर सम्बन्धी विवरण, 6 कमा कसुर भएको वा भइरहेको वा हुन लागेको स्थान ठाउँ मिति र समय, कमा कसुरसँग सम्बन्धित घटनाको विवरण। त्यही हामी जुन भनेकी मुद्दाको संक्षिप्त तथ्यमा दिएको सोही आधारमा लेख्नुपर्ने हुन्छ हैन। एकचोटि हेर्नु है, राम्रोसित पढ्नुपर्छ है, स्किप गरेर पनि पढ्न सक्नुहुन्छ तपाईँहरूले। पढ्नु पनि इच्छा। यो सबै विवरण भनेकी मैले खुलाएको छु। अनि ग नम्बरमा कसुरको प्रकृति र कसुरसँग सम्बन्धित अन्य विवरण, घमा कसुरसँग सम्बन्धित सबुत प्रमाण, मानिसहरूलाई बुझी पाऊ, मानिसहरूको केही सही गराउने। अनि त्यसपछि अङ्गनमा कसुरसँग सम्बन्धित अन्य विवरणहरू। 7 नम्बरमा यो दरखास्त ठिक साँचो हो, झुटा ठहरे कानुन बमोजिम सहुला बुझौला प्रहरीहरूद्वारा अनुसन्धान हुँदा वा अदालतमा मुद्दा चलाउँदाको बखत उपस्थित हुनु पर्ने जनाउ पाए वा सो बमोजिम उपस्थित हुनेछु भनेर एउटा सिग्नेचर गर्ने पनि होइन। यो एउटा तयार भइहाल्छ। अनि तपाईँको ज्यान सम्बन्धी कसुर कर्तव्य जानमा होइन, जारी दरखास्त वा सूचनाको भरपाई तपाईँको एउटा भरपाई पनि दिन्छ प्रहरी कार्यालयबाट। अर्को तपाईँको शव परीक्षण पोस्टमार्टम गरी पठाइदिने सम्बन्धमा रिपोर्टको लागि माग गरेको छ। शव परीक्षण पोस्टमार्टम गरी पठाइदिने सम्बन्धको लेखेको छ होइन, त्यो रिपोर्टको लागि। ल यहाँ हामीले रिपोर्ट पनि यहाँ छ है। त्यो भनेकी अनुसूची 15 भनेकी कम्प्युटरबाट अपलोड भनेकी प्रिन्ट गर्नु होला। यसमा विवरणहरू भरेर वा भरेर तयार गर्नुपर्ने हुन्छ होइन। एउटा मलाई नि समाजमा आएको छैन, के के लेखेको छ है, घस्रेको हुन्छ डाक्टरहरू है एकदम। यो चाहिँ फर्म प्रिन्ट गरेर कि कुनै डाक्टरसँग कि भर्नु होला, भरिदिनुको लागि भरिदिन्छ। यसमा त केही पनि छैन, सूचना मात्र थियो। यो तपाईँको उनी डाउनलोड गर्नु होला होइन। शव परीक्षण प्रतिवेदनको ढाँचा डाउनलोड गरेपछि सजिलो भनेदेखि भेटिन्छ नेटमा, अनि त्यसपछि तयार गर्नु होला। यो हेर्नुहोस् है, अनुसूची 15 दफा 20 को उपदफा 5 सँग सम्बन्धित। अनि त्यसपछि तपाईँको शव परीक्षण प्रतिवेदन पठाइदिने बारे। अर्को चाहिँ मृतक लास सद्गत गर्नका लागि जिम्मा बुझी पाऊ एउटा लेख्नुपर्छ है पत्र। अनि त्यसपछि लास सद्गत पुर्जी दिएको यस्तो भनेको तपाईँलाई एउटा दिन्छ। यो तपाईँको एउटा भरपाई गराउँछ है, लास बुझेको भरपाई गराउँछ। यो तपाईँलाई म एकचोटि पढेर सुनाउँछु। लिखतम जिल्ला पर्सा वीरगञ्ज महानगरपालिका वार्ड नम्बर 15 भेटियाई टोल बस्ने वर्ष 32 को रामप्रसाद यादव आगे तपाईँको जारीले वादी नेपाल सरकार प्रतिवादी शङ्कर राउत कुर्मी समेत भएको मिति 2080 1 15 गते साँझ 8:35 बजेको समयमा महादेव राउत ऐहरको मृत्यु भएको ज्यान सम्बन्धी कसुर कर्तव्यजान मुद्दा सम्बन्धी मुद्दामा अनुसन्धानको क्रममा मृतक लासको घटनास्थल लास जाँच प्राकृतिक मुचुल्का तथा शव परीक्षण समेतको कार्य सम्पन्न भइसकेको हुँदा मृतक लासलाई तपाईँले आफ्नो जातीय परम्परा अनुसार दाह संस्कार गर्नको लागि मृतक महादेव राउत ऐहरको लास जिम्मा बुझी लान सक्नुहुन्छ हुँदैन। तपाईँको के कुन नाताको मानिस हुन्, तपाईँले चिन्नुहुन्छ हुँदैन भनी सोध्ने हुँदा मेरो चित्त बुझ्यो। यसमा मेरो सत्य साँचो बेहोरा यो छ कि मृतक लास महादेव राउत ऐहरलाई म राम्ररी चिन्छु। मृतक लास मेरो बुवा नाता पर्छ र मृतक लास म आफ्नो जातीय परम्परा अनुसार दाह संस्कार गर्नको लागि जिम्मा बुझी लान सक्छु भनी यो भरपाई कागज लेखी लेखाई पढी वाची सुनि सही छाप गरी जिल्ला प्रहरी कार्यालय वीरगञ्ज पर्सा मार्फत नेपाल सरकारमा चढायो। यसमा सही गर्नुपर्ने हुन्छ हैन। यो लास बुझ्नको लागि हो। यो एकदम भनेको यो चाहिँ एकदम दैनिक जीवनमा भनेको लाग्नु हमेसा लाग्छ भन्ने कार्य। यो भनेको कसैको यस्तो घटना भयो भने भनेको लास बुझ्नको लागि यही फर्मेटमा एउटा भनेको निवेदन दिनुपर्छ है। यो भनेको कम्प्युटरमा टाइप गराएर दिए नै हुन्छ, यस्तै हातले लेखे पनि दिए हुन्छ, तर यो भनेको मुटकोट हामीले हातले लेख्नुपर्ने हुन्छ है। यो अनि त्यसपछि अनुसन्धान अधिकृत भनेको तोकिएको बारे एउटा यस्तो भनेको बनाउनु पर्छ यही ढाँचामा। अर्को पत्र के भने प्रारम्भिक अनुसन्धान प्रतिवेदन पठाएको जिल्ला सरकार वकिल कार्यालय पर्सा वीरगञ्जमा एकदम लेख्न सक्नुहुन्छ यस्ता ढाँचामा। अर्को अनुसन्धान गर्ने निर्देशन सम्बन्धमा एउटा यस्तो पत्र बनाउनु पर्छ। अनि फेरि यस्तो एउटा जरुरी पक्राउ स्वीकृत गरी पाऊँ तपाईँको जुन जिल्लाको घटना हो सोही जिल्लाको अदालतमा दिनुपर्छ। यस्तो बेहोरा खुलाएर हैन। अन्त यसमा पक्राउ गरेको व्यक्ति संलग्न देखिएकोमा प्रमाण यो श्री पर्सा जिल्ला अदालतबाट यसमा गर्दैछ है।
यसमा जिल्ला प्रहरी कार्यालय पर्साको चयन मिति 2080-1-16 को पत्र बमोजिम पत्रमा उल्लेख भएको देखाएको व्यक्तिको नाममा मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 9 को उपदफा 7 बमोजिम जरुरी पक्राउ पूर्जी स्वीकृति प्रदान भएकोले कानुन बमोजिम गर्न प्रमाणित गरिदिएको छ। अर्को यहाँबाट 19। अर्को यसमा के हुन्छ भने हिरासतमा राख्न पहिलोपटक दिन 10 को म्याद थपको लागि एउटा दिनुपर्छ हैन, सरकारी वकिलमा पत्र दिने, अनि सरकारी वकिलले फेरि अदालतमा गरिदिन्छ है। यस्तो पत्र पनि तयार गर्नुपर्ने हुन्छ। उसमा कुन कुन कागजातहरू हो, प्रस्तुत कागजातहरूको बारेमा लेख्नुपर्ने हुन्छ हैन। यसमा फेरि तल लेख्नुपर्छ जिल्ला सरकारी वकिल कार्यालय वीरगञ्ज पर्साको राय, अनि त्यसपछि भनेको जिल्ला अधिवक्ताको सही हुन्छ। यो चाहिँ तपाईँको समय थपको लागि हो, त्यो स्वीकृति मुनि गरिदिएको छ। 10 दिनको म्याद थप अनुमति दिई र मिसिल र मानिस फिर्ता पठाएको एउटा आदेश गरेको छ अदालतले, यस्तो गर्नुपर्छ। अर्को चाहिँ जिल्ला प्रहरी कार्यालय वीरगञ्जबाट भएको शनाखत मुचुल्का जिल्ला पर्सा वीरगञ्ज महानगरपालिका वार्ड नम्बर 15, यो एउटा यही फर्मेटको पनि तयार गरिदिनु होला। अर्को बिहान कार्यको लागि उपस्थित गराएको जिल्ला सरकारी वकिल कार्यालय वीरगञ्ज पर्सामा, त्यसमा अब भनेको एउटा यस्तो पत्र बनाउनु बिहान कार्यको लागि उपस्थित गराएको भनेर। प्रतिवादी शङ्कर राउत कुर्मीसँग लिएको बिहान कागज, यो शङ्कर राउत कुर्मीको बिहान कागज हो। यो म सरसर देखाउँछु है, तपाईँहरू पढ्नु होला जसको आवश्यकता हुन्छ, किनकि पढ्न लाग्यो भने त कति घन्टाको बन्छ कति घन्टाको पर्छ। यो बनाउन कम्तीमा 15 दिन लाग्यो मलाई। यो पढ्नको लागि स्किप गरेर भनेको पढ्न सक्नुहुन्छ है, स्किप गरेर पढ्नु होला अनि सोही आधारमा भनेको तयार गर्नु होला। यो लास्ट पेज हो, यसको भन्नु सक्यो होइन। अब अर्को प्रतिवादी लालमोहन राउतको देखाउनुपर्छ। प्रतिवादी लालमोहन राउत कुर्मीसँग लिएको बिहान कागज एकदम अलि बिस्तारै बिस्तारै गर्छु है, त्यो ढाँचा त एउटै हुन्छ होइन, बिहान उसको फरक फरक हुन्छ। स्किप गरेर एकदम राम्रोसित पढ्न सक्नुहुन्छ है। फर्स्ट पेज, सेकेन्ड पेजमा यो छ। यति बिस्तारै गर्छु तपाईँहरू भनेको पढिसक्नुहुन्छ है, नभए स्किप गर्नु होला, अलिअलि रोकेर पढ्ने भनेदेखि पढ्न सक्नुहुन्छ, पज गरेर पढ्न सक्नुहुन्छ है। ल यसको पनि सक्यो दुईजनाको।
यो बयान एकदम इम्पोर्टेन्ट भएकोले म एकचोटि यसरी गरेर हेराउँछु, त्यो स्क्रिनसट बन्दगी गरेर लेख्न सजिलो हुन्छ है तपाईँहरूलाई। यसरी हेर्नुहोस्, सक्यो। अर्को चाहिँ हिरासतमा राख्न दोस्रो पटक 10 दिनको म्याद थप अनुमति यस सम्बन्धमा एउटा पत्र लेखेको छ जिल्ला सरकारी वकिल कार्यालय। यस्तै पत्र लेख्नु होला, यही ढाँचाको पत्र लेख्नुहुन्छ। त अलि फास्ट हो, स्लो गरिदिन्छु है। स्किप गरेर राम्रोसित एकदम लेख्न सकिन्छ मजाले। यो भएन। यो चाहिँ तपाईँको जिल्ला सरकारी वकिल कार्यालयले पर्सा जिल्ला अदालत वीरगन्जमा लेखेको म्याद थप गरी पाएको सम्बन्धमा पत्र हो। यस्तो लेख्नुपर्छ है। चारवटा पत्र छ, चारवटाबाट फर्स्ट पत्र देखाउनुपर्छ है। अब यसको के छ? ल साथीहरू, यो एकदम इम्पोर्टेन्ट हो। घटना विवरण कागज यो यही ढाँचामा लेखिदिनुपर्छ है। श्री जिल्ला प्रहरी कार्यालय वीरगञ्ज पर्साको अनुसन्धान अधिकृत प्रहरी नायब उपरीक्षक दीपक गिरी समक्ष ज्यान सम्बन्धी कसुर कर्तव्यजान मुद्दामा जारी दरखास्तको प्रमाण खण्डमा मौकामा बुझिएका उल्लेखित निम्न मानिसहरू उनले गरेको बयान कागज यस्तो जुन अधिकारी हेर्ने हुन्छ त्यसको नाम लेख्नु। यो मात्र काल्पनिक हो, यो मात्र बनाउनको लागि हो, तर रियलमा रियल हुन्छ। एक नम्बरमा के दरखास्त वा सूचनाको छोटकरी विवरण, दुई नम्बरमा घटनासँग सम्बन्धित सोधिएका प्रश्नहरू, अनि तीन नम्बरमा काज गर्नेले खुलाई लेखाइदिएको कुराहरू। अब उसले भन्दाखेरि के खुलाउँछ के लेखाउँछ एकचोटि भनेदेखि पढेपछि एकदम क्लियर हुन्छ होइन तपाईँहरूलाई लेख्नमा पनि। यो मलाई त अप्ठ्यारो भएको थियो है लेख्नको लागि। अर्को पनि घटना विवरण कागज फेक्ने देवीसँग लियो घटना विवरण कागज हो, यो त लेखिदिनुपर्छ। उहाँ सम्बन्धित व्यक्तिको श्रीमती हुनुहुन्छ जुन व्यक्तिको मृत्यु भएको छ। यो घटना विवरण कागजमा काल्पनिक मात्र लास्टमा उनीहरू सही रहनुपर्ने हुन्छ। घटना विवरण कागज समर्पण अर्कोजनाको घटना विवरण कागज हो।
यताबाट गर्नुपर्छ, अगाडि नै देखाइदिएँ मैले। यो पनि घटना विवरण भन्ने कागज हो। यो हिरासतमा राख्ने तेस्रो पटक दिन सातको म्याद थप अनुमति सम्बन्धको यो पत्र हो। यो म्याद थप सम्बन्धमा यो फेरि पनि थप गर्दै कति दिनको, 5 दिनको लागि थप गरेछ, 7 दिनको लागि माग्यो तर 5 दिनको लागि म्याद थप गरेको छ। ल यो तपाईँको के भने अनुसन्धान पत्र है, यो अनुसन्धान प्रतिवेदन हो। यो ढाँचामा लेखिदिनुपर्छ अनुसन्धान प्रतिवेदन, के के अनुसन्धान गर्यो अहिलेसम्म होइन, त्यो सबै खुलाइदिनुपर्छ। एकदम बिस्तारै बिस्तारै जान्छु कि लेख्न सक्ने गरी, लेख्न सक्ने गरी म खुलाउँछु एकदम बिस्तारै बिस्तारै। तपाईँ लेख्न सक्नुहुन्छ एकदम मजाले। यो तपाईँको अनुसन्धान प्रतिवेदन हो। यो मुद्दामा अहिलेसम्म के के गरे सबै विवरण खुलाएको हुन्छ, कुन कुन कागज छ, के के छ, त्यो सबै खुलाएको हुन्छ यहाँ है। यो 4 पानाको भयो अनुसन्धान प्रतिवेदन पनि 10-11 पानाको हुन्छ है। यो पाँचौँ पाना हो। तलबाट एकदम बिस्तारै बिस्तारै गर्छु है। जुन मतलब एलएलबी पढेको हुन्छ, मतलब पढेको हुन्छ, उसको मुटकोट तयार गर्नु पनि एकदम इजी हुन्छ उहाँहरूलाई यो भिडियो हेरेपछि। यो 17 नम्बरमा यस्तो क्षतिपूर्ति भराउने गरी एकदम बिस्तारै बिस्तारै गर्छु है सरहरू, एकदम बिस्तारै। पढ्न सकेन भने अलिकति रोकेर पनि मतलब पढ्न सक्नुहुन्छ तपाईँहरू। अध्ययन पर्पजको लागि मात्र बनाइएको छ। यो 8वटा भइसक्यो है, 8वटा बना भइसक्यो। यो धेरै लङ जान्छ, 1 घन्टाको आसपासमा सबै हुन्छ। मलाई बनाउन 15 दिन लागेको छ है, तपाईँहरूलाई पनि लाग्छ 15 दिन जति। यो मन सक्नु लागेको हो अनुसन्धान प्रतिवेदन। अलि लामो भएन म यो गरिदिन्छु फेरि।
अब तपाईँको अभियोग पत्र हो है, अदालतमा दर्ता गराएपछि अभियोग पत्र दर्ता गराउनुपर्छ हैन। सोही आधारमा मुद्दा खडा हुन्छ। यहाँ अभियोग पत्र दर्ता भयो हैन। यसको पनि एकदम राम्रोसित पढ्नु पर्यो है, एकदम बिस्तारै जानु पर्यो यसको। ल लेख्नु है साथीहरू, लेख्नु पढ्नुहोस् है, राम्रोसित पढ्नुहोस् अनि सोही आधारमा लेख्नु होला। एकचोटि मात्रै पढेपछि मात्र लेख्नु होला है। घटना यस्ता मुचुल्काको बारेमा लेख्नुपर्छ। यो पनि लाम्बै हुन्छ, पढ्नुभयो है। ल अगाडि बढौँ है। 2 नम्बरमा लास जाँच मुचुल्का, 3 नम्बरमा प्रहरी प्रतिवेदन, 4 नम्बरमा जारी दरखास्त बेहोरा, 5 नम्बरमा प्रतिवादी शङ्कर राउत कुर्मीको बयान, 6 नम्बरमा प्रतिवादी लालमन राउत कुर्मीको बयान, 7 नम्बरमा शव परीक्षण प्रतिवेदन, 8 नम्बरमा घटना विवरण कागज, एउटा क पनि छुटेको छु जस्तो लाग्यो। हेर्नु, खमा जारी दरखास्तमा उल्लेखित प्रतिवादीहरू शङ्कर राउत कुर्मी। म एकदम बिस्तारै, ल एकदम बिस्तारै गर्छु है, पढ्न सजिलो हुन्छ, लेख्न पनि सजिलो हुन्छ एकदम बिस्तारै गरेपछि। अब यति बिस्तारै गर्दैसम्म त जारवाला र रामप्रसाद यादव र मृतक महादेव राउत अय्यरको गाउँमा छ। यो सबै मैले पढेर सोही आधारमा लेखे हुन्छ होइन, यस्तै लेख्नु पर्दैन, सोही आधारमा लेख्नु पर्यो, ढाँचाहरू सही राख्नुपर्छ। अब यो पत्र लेख्न एक दिन लाग्छ, अब उनीको 4-5 मिनटको बिचमा बिस्तारै त हुन्छ। यसको अभियुक्त उपरको अभियोग, आरोपसँग सम्बन्धित कानुन व्यवस्थाको विवरण, एकदम बिस्तारै बिस्तारै जानुहोस्, एकदम बिस्तारै बिस्तारै। अभियुक्तलाई हुनुपर्ने सजाय, यो माग दाबी छ होइन, यो म अलिकति पढेर सुनाउँछु, यो एकदम निकै मेन छ। अतः माथि उल्लेखित आधार कारण समेतबाट प्रतिवादी शङ्कर राउत कुर्मी, लालमन राउत कुर्मीको उक्त कार्य मुलुकी अपराध संहिता 2074 को दफा 77(1) विपरीतको कसुरजन्य कार्य गरेको हुँदा उक्त कसुरमा निज प्रतिवादीहरूलाई सोही ऐनको दफा 177(2) बमोजिम सजाय हुन् र ऐनको दफा 186 बमोजिम क्षतिपूर्ति समेतको माग दाबी लिई सकल मिसिल सहित पक्राउ प्रतिवादी शङ्कर राउत कुर्मी र लालमन राउत कुर्मीलाई यसै अभियोग पत्र साथ पेश गरिएको बेहोरा साधारण अनुरोध छ।
यो एकदम महत्त्वपूर्ण हुन्छ। यही जुन माग दाबी हुन्छ सोही आधारमा मात्र गर्छ फैसला। सबुत प्रमाणहरू एकदम बिस्तारै मिलाएर है। यो मिसिलसँग सम्बन्धित कागजातहरूको विवरण हो, प्रस्तुत कागजातहरू। यो मेरो 3 थान हो। हुन्छ, मिस्टेक हुन्छ यार। अब यस्तो हुने गरेपछि यस्तो सकिन्छ हैन। सरकारी वकिल कार्यालयको छाप लगाइन्छ, यहाँ सरकारी वकिल कार्यालयको दस्तखत गर्छन् जसले केही अभियोग पत्र बनाएको हुन्छ, अनि त्यसपछि सकिन्छ। अब तपाईँको अभियोग दर्ता भएपछि हैन, अब भने बिहानको लागि उहाँलाई भनेको बोलाउन सक्नुहुन्छ हैन। अब 7 गते दिनको 10 बजे यस अदालतमा उपस्थित गराउने गरी सुरक्षा प्रहरीको जिम्मा लगाई फिर्ता पठाइदिनु भन्ने एउटा पत्र लेख्नुपर्छ है। फेरि उसको भोलि बिहानको लागि ल। अनि त्यसपछि यो एउटा यो प्रतिवादी शङ्कर राउत कुर्मीले गरेको बयान, यो अदालतमा गरेको बयान हो। अघिको बयान सरकारी वकिल कार्यालय र अनुसन्धान अधिकृत जुन हुन्छ उहाँको रोबरमा गरेको बयान हो। अनुसन्धान अधिकृतमा यो अदालतमा गरेको बयान हो है। राम्रोसित यो पनि हेर्नुपर्छ एकदम, यो एकदम राम्रोसित हेर्नुपर्छ है। यसैको आधारमा भनेको थुन्सेको आदेश हुन्छ, हेर्न सक्नुहुन्छ। यो बयान गराएको छ, म एकदम बिस्तारै देखाउँछु, पढ्ने गरेँ पढेर मैले रोकेर पनि पढ्न सक्नुहुन्छ तपाईँहरू, रोकेर पनि पढ्न सक्नुहुन्छ साथीहरू। अब कुनै साथीलाई आवश्यक पऱ्यो भने मुटकोट बनाउनको लागि यही भिडियो पठाइदिन्छु होइन, यही भिडियो अनुसार भनेको लेख्नुहुन्छ 15-16 दिन लगाएर। यो शङ्कर राउत कुर्मीको बयान सक्यो होइन अदालतमा। अब अर्को प्रतिवादी लालमोहन राउत कुर्मीको बयान गराउनु पर्ने हुन्छ। यो लालमोहन राउत कुर्मीको बयान हो। लालमोहन राउत कुर्मीको बयान बिस्तारै बिस्तारै म गर्छु, यो मन पढ्नु होला, एकदम आवश्यक चिज हो। यो पुरै पढेर बनायो भने कति घन्टा लाग्छ, कति घन्टा लाग्छ। यो यस्तो सकिन्छ, उहाँलाई सिग्नेचर गराउने। अब उनले बिहान सक्यो होइन। यो वकालतनामा दर्ता गराएको छ प्रतिवादीहरूले, यस्तो वकालतनामा दर्ता गराउनुपर्छ बहस गर्नुको लागि। यो पनि 10 रुपियाँको रसिद लाग्छ वकालतनामा। अनि त्यसपछि अब आदेश के भयो भने हेर्नुहोस्, अब थुन्चेको आदेश भयो भने थुन्चेको भएपछि अब थुन्चेको आदेश हुनुपर्छ। यो एकदम राम्रोसित आदेश लेख्नुपर्छ है। बिहान तक बन्दगी गराउन सक्नुहुन्छ, तर आदेशमा गाह्रो हुन्छ है। आदेश लेख्नमा एकदम बिस्तारै जान्छु है। यसमा माग दाबी लेखिन्छ होइन यो, अनि यो जाहेर दरखास्तको बेहोरा छ। अनि त्यसपछि प्रतिवादी बयान। मैले एकदम बिस्तारै गरेको छु, एकदम बिस्तारै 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 गरेको छु। स्किप गरेर एकदम मजाले लेख्न सक्नुहुन्छ। ल यहाँ हेर्नुहोस्, थुन्चेको आदेशमा मेन त यही हो। 2014को दफा 67(1) बमोजिम थुनामा राखी मुद्दा पछि गर्नुपर्ने हुन्छ भनेर पठाएको हो, थुनामा पठाइदियो है। अब यसमा आदेशपछि प्रतिवादीहरूलाई थुनामा पठाउनको लागि न्यायिक हिरासतमा राख्न पठाएको सम्बन्धमा एउटा पत्र बनाइदिनुपर्छ होइन। कारागार कार्यालयलाई, सम्बन्धित कारागार कार्यालयलाई पठाउनुपर्छ, यसरी लेखेर हुन्छ होइन। अनि त्यसपछि अब त्यसमा बकपत्रको पनि आदेश भएको थियो होइन। त्यो बकपत्रको आदेश भयो भने बकपत्रको लागि मानिस उपस्थित गराइदिने सम्बन्धमा एउटा पत्र लेखिदिने होइन। जिल्ला प्रहरी कार्यालय, सम्बन्धित जिल्ला प्रहरी कार्यालयलाई र बुधार्थमा रहेको छ, बुधार्थमा पनि उनी कारागार र जिल्ला सरकारी वकिल कार्यालयलाई पनि दिनुहोला, किनकि थुनुवा भनेको कारागारमा हो, उसको पनि गवाही बकपत्र भएकोले। अब थुनुवा साक्षी उपस्थित गराएको सम्बन्धमा यो त आवश्यकता खासै पर्दैन, तापनि यहाँ लेखेर राखिसकेको छु। जिल्ला सरकारको हामीलाई आवश्यकता पर्ने भनेको यो हो। पर्सा जिल्ला अदालतलाई वीरगञ्ज यो चाहिँ हामीलाई आवश्यकता पर्छ है। बकपत्रको लागि उपस्थित गराएको सम्बन्धमा यो उपस्थित गराएको है। अनि त्यसपछि थुनुवा पनि उपस्थित गराए, किनकि थुनुवाको पनि बकपत्र हुने भएकोले।
प्रतिवादीले कारागार कार्यालय मार्फत साक्षी हाजिर गराएको छ है, निवेदन दिएर। यस्तो एउटा निवेदन पनि तयार पार्दा भने खुबसुरत। फेरि अर्को प्रतिवादी पनि त्यस्तै कारागार मार्फत एउटा साक्षी हाजिर गराई बोकपत्र गराई पाऊ भन्ने निवेदन एउटा दिएको छ। यसको पनि त्यस्तै निवेदन गर्नुपर्छ होइन, सही पनि हुनुपर्छ निवेदनमा। अब यसमा भने 10 रुपियाँको रसिद पनि चाहिन्छ, 10, 10, 20 रुपियाँ होइन, दुवैजनाको एउटा निवेदनको 10 रुपियाँ लाग्छ। यस्तै फर्मेट बनाइदिनुपर्छ है। अब त्यसो आज त भनेको बेलुका भयो होइन, आज बोकपत्रमा भनेदेखि नबिहान भएकोले अब उनीहरूलाई हाजिर गराए। 2080 साल जेठ 28 गते दिनको 10 बजे साक्षी बोकपत्र हुने हुँदा यस अदालतमा हाजिर हुन आउने छु भनी सही छाप गर्ने होइन। यो सबैको सही छाप मैले गराइदिएको हो, सबैको सही छाप गराउनुपर्छ। अब बोकपत्र सुरु भयो। अब सर्वप्रथम शपथ ग्रहण हुन गराइदिनुपर्छ। शपथ ग्रहण यस्तो गराउनु भयो। यो बोकपत्र गराए। यो बोकपत्र कसको हो? लाल प्रतिवादी लालमन राउत कुर्मीको साक्षी सञ्जय यादवले आफ्नो इमान सम्झी गर्नुभएको बोकपत्र है। यो बोकपत्र होइन। अब यहाँ उसको सरकार प्रतिवादी वकिल बनिसक्यो। अब जिल्ला सरकारी वकिल कार्यालय पर्साको जिल्ला न्यायाधिवक्ता श्री जुन हुन्छ होइन, उसले पनि सोध्ने हो प्रश्न, अनि उसको जवाब दिएपछि अदालतबाट पुनः सोधपुछ आउँछ होइन। एकचोटि यहाँ सही गराउनुपर्छ। यसको सकेपछि अब जाहेरवालाको शपथ ग्रहण यसरी गराउनुपर्छ। जाहेरवालाको शपथ ग्रहण यहाँ सही गराइदिनुपर्छ है। न्यायाधीशको पनि सही हुन्छ यहाँ। ल हेर्नुहोस्, यस्तो हुने बकपत्र हुने भएपछि जाहेरवालाको बकपत्र सही गराउने होइन। यसमा सर्वप्रथम वादी नेपाल सरकारको तर्फबाट जिल्ला सरकारी वकिल कार्यालय जिल्ला न्यायाधिवक्ता जो हुनुहुन्छ उसको नाम लेख्ने, अनि त्यसपछि सोधपुछ सुरु गर्ने होइन। यहाँ उहाँको सोधपुछ हुन सकेपछि अनि प्रतिवादी पक्ष कानुन व्यवसायी फेरि जिरा गर्छ है। अब जिरा गरेपछि अब फेरि अदालतबाट पुनः सोधपुछ हुन्छ, अनि त्यसपछि जाहेरवालाको नाम लेख्ने, सही गर्नको लागि रोहबर लेख्ने त्यसपछि सकिन्छ। रोहबरमा दुवै प्रतिवादी जतिजना प्रतिवादी छ सबैको नाम लेख्नुपर्छ है। अनि फेरि प्रेमलाल शाह को शपथ ग्रहण सबमा उनी सही गराउनुपर्छ है। सही गराएको छैन मैले, सुन्नु गर्छु, त्यो यो काल्पनिक मात्र हो। अब यस्तो फर्मेटमा पनि बोकपत्र गराउन सक्नुहुन्छ। प्रतिवादी शङ्कर राउत कुर्मीको साथी प्रेमलाल शाहले गरेको बोकपत्र होइन। यस्तो ढाँचामा आएपछि त मजा आउँछ यार बोकपत्र गर्न। प्रतिवादी कानुन व्यवसाय अधिवक्ता जुन अधिवक्ता उसको नाम लेखेर गर्नुभएको सोधपुछ यहाँ हुन्छ होइन। उसको प्रश्न सकेपछि फेरि तपाईँको जिरा सुरु हुन्छ होइन। वादी नेपाल सरकारको तर्फबाट जिल्ला सरकारी वकिल कार्यालय पर्साका जिल्ला अधिवक्ता जो हुन्छ उसको नाम लेख्दैन होइन।
अनि यस्तो कि जिरा भएपछि अब सोधपुछ अदालतबाट पुनः सोधपुछ हुन्छ एउटा, त्यो गरेपछि अब सकिन्छ, यसको पनि सक्यो है। अब फेरि शपथ ग्रहण, फेक्ने देवीको शपथ ग्रहण यहाँ हेर्नु सक्नुहुन्छ। शपथ ग्रहणको मोडल त यही हो। ल फेरि यस्तो मोडलमा आएर पनि गर्न सक्नुहुन्छ तपाईँ बकपत्र। यो फर्मेट हो, अब फर्मेट त फर्मेट हुन्छ होइन। अब उसको साक्षीले जे भनेपछि त्यही लेख्नुपर्छ, यो फर्मेटले केही फरक पर्दैन, जुन फर्मेट हुन्छ त्यो सोही फर्मेटमा बनाइदिनुपर्छ है। अब प्रतिवादीतर्फका कानुन व्यवसायी अधिवक्ता जुन हुन्छ उहाँले गर्नुभएको सो जिरह लेख्ने है। अनि त्यसपछि यहाँ जिरहको क्वेसन आफूले बनाउनुपर्छ है, घटना अनुसारको क्वेसन बनाएर लेख्नुपर्छ होइन। फेरि यसमा अर्को पाना थप्ने भयो, यसमा तिनवटा पाना भयो। अनि अदालतबाट पुनः सोधपुछ गरेर रोबा राख्ने अनि सही गर्ने। फेरि यहाँ कसको हो, शम्भु प्रसाद पटेलको घटना विवरण कागज उल्लेख गरेको शपथ ग्रहण सही शपथ लिएको शपथ। फेरि यस्तो गरेर होइन पर्छ डचमा वादी नेपाल सरकारका घटना विवरण गर्ने शम्भु प्रसाद पटेलले गरेको बकपत्र लेख्ने होइन। यो ढाँचामा त नाम साम लेख्ने, उमेर, बुवाको नाउँ, घर ठेगाना लेख्ने। अनि त्यसपछि वादी नेपाल सरकारको तर्फबाट जिल्ला सरकारी वकिल कार्यालय पर्साको जिल्ला न्यायाधिवक्ता जो उसको नाम लेख्नु होइन। सोधपुछ हुन्छ क्या, सोधपुछ हुन्छ, यहाँ जिल्ला लेखेको छ, एकछिन सोधपुछ लेखेको छ, यहाँ सोधपुछ हुन्छ। लेख्न के लेख्ने अब यसो सकेपछि अब उसको प्रतिवादीको जुन वकिल हुन्छ उहाँले जिरा गर्नुहुन्छ होइन। आफ्नो कुर्चा लाग्छ, सोही कुर्चाको जवाब दिने हो साक्षीले। अनि त्यसपछि जिरा सकेपछि एउटाबाट पुनः सोधपुछ होइन। अनि त्यसपछि भनेको रोबा राख्ने सकिन्छ। अब अर्को चाहिँ पेशीको जानकारी होइन, पेशीको जानकारी पनि यसरी गर्नुपर्छ है। एउटा पेशीको जानकारी फलाना दिन पेशी छ भनेर दिने होइन। अब पेशी हुँदाखेरि अब के भयो भने दुवै पक्षको लिखित बहस नोटको आदेश भएछ इजलासबाट। अब इजलासबाट आदेश भए अनुसार अब यसरी एउटा पत्र गाडिदिनुपर्छ है, लिखित बहस नोट सम्बन्धमा। यो म एउटा पढेर सुनाउँछु। उपयुक्त सम्बन्धमा वादी रामप्रसाद यादवको जाहेरीले वादी नेपाल सरकार र प्रतिवादी जिल्ला पर्सा वीरगञ्ज महानगरपालिका 15 वडा नम्बर 15 भेडियाई टोलमा बस्ने शङ्कर राउत कुर्मी समेत भएको ज्यान सम्बन्धी कसुर कर्तव्यजान मुद्दामा वादी र प्रतिवादी कानुन व्यवसायबाट लिखित बहस नोट पेश गर्न लगाउने भन्ने बेहोराको आदेशअनुसार पत्रचार गरिएको छ। अत मात्र लेखेको छ, अत लेख्नुपर्छ है। अत पत्र प्राप्त भएपछि प्रस्तुत मुद्दाको लिखित बहस नोट 15 दिन भित्र पठाई न्याय समाधान कार्यमा सहयोग गरिदिन हुन अनुरोध छ। बुधार्थमा जुन प्रतिवादी वकिल हुन्छ उसलाई बुधार्थ दिने अनि सरकारी वकिल सदस्य। ल यहाँ हेर्नुहोस् है, वादी नेपाल सरकारको तर्फबाट जिल्ला न्यायाधिवक्ताले यहाँ पेस गरेको लिखित बहस नोट यो एकदम इम्पोर्टेन्ट हुन्छ। यो यसको भनेको इक्जाममा पनि सोधेको थियो है, यो पालि लिखित बहस नोट लेख्नको लागि। यसको भनेको मुट कोर्टको 60 नम्बरको रिटर्न हुन्छ होइन, 40 नम्बरको यो प्र्याक्टिकल हुन्छ। यो मुट कोर्ट बनाउनुपर्छ। त्यसपछि थ्योरीमा यो तयार भएपछि पढेपछि यो थ्योरीको लागि आवश्यक हुन्छ होइन। र थ्योरीको लागि गेस पनि मिल्दैन प्रायः जसो, यही मन परेपछि पुग्छ। यसलाई राम्रोसित अध्ययन गऱ्यो भने, मुटकोट पनि तयार गऱ्यो भने यही भित्रका प्रश्नहरू आउँछ, यही ढाँचामा आउँछ होइन, अनि त्यसपछि गाह्रो हुँदैन। यो यसरी उसको उनीहरूको लिखित बहस नोट पनि सक्यो होइन। अब प्रतिवादीको हेरौँ है। अब प्रतिवादी कानुन व्यवसायीले लिखित बहस नोट, यो प्रतिवादीको लिखित बहस नोट हो। आफ्नो आफ्नो पक्ष आफ्नो आफ्नो कुरा राखेको हुन्छ आफ्नो पक्षमा होइन। जुन उनीको नेपाल सरकार भने सजायको लागि माग गर्छ अनि प्रतिवादीहरू पक्ष निर्दोष रह्यो होइन भनेर माग्छ, माग दाबी गर्छ, छोडिदिनुपर्छ भनेर प्रतिवादीले माग गर्छ भने फेरि पनि पेशीको जानकारी दिनुपर्छ है। अलिकति यहाँ छ है। ल यो त सक्यो होइन। अब यहाँ यो त भयो मुटकुट। अनि त्यसपछि यहाँ हेर्नुहोस्, अब भने पेशी सार्यो होइन, पेशी चढाएको थियो होइन, पेशी चढाएको थियो उहाँलाई पनि पेशी सार्यो। अब भनेदेखि यसैमा आदेश गर्दैछ, पेशी पनि सारिदिएको छ होइन। पेशी सार्नको लागि भने 10 रुपियाँको भनेदेखि रसिद पनि चाहिन्छ है। अब त्यसमा फेरि अर्को पेशी पनि तोक्नु पऱ्यो। अर्को पेशी पनि फलानु दिनको मैले तोकेँ 6/18 गतेको, अनि कारागारलाई बुदात पनि दिएँ। अब पेशीको दिन कारागारलाई थुनमा पनि उपस्थित गराइदिएको छ है। अब मेन तपाईँको यो फैसला है, फैसला पनि हो। अब फैसला आउँछ ल हेर्नुहोस्, यो यसरी फैसला लेख्ने हो। टक्क फैसला लेखेपछि खुसी हुनुहुन्छ। अब सक्ने बेला भयो। यसरी फैसला लेख्नुपर्छ है। फैसला स्किप गरेर लेख्नु होला साथीहरू, 1 घन्टाभित्रमा सकाइदिनुपर्छ। मलाई लेख्नको लागि 15 दिन लागेको थियो, तपाईँहरूलाई पनि लाग्छ 10-15 दिन। बिस्तारै बिस्तारै लेखेको हो। त्यसैमा केही पनि छैन, जारी दरखास्त होइन। ल फेरि यहाँबाट यहाँ हेर्नु, जारी दरखास्त हो। यसमा के घटनास्थल मुचुल्का प्रहरी प्रतिवेदन, त्यसपछि जारी दरखास्त बेहोरा होइन, अनि प्रतिवादी शङ्कर राउत कुर्मीको बयान, अनि त्यही हो। अब प्रतिवादी लालमोहन राउत कुर्मीको बयान, शव परीक्षण प्रतिवेदन, घटना विवरण कागज, त्यतिकै आउँछ होइन साथीहरू। जारी दरखास्तमा उल्लेखित प्रतिवादीहरू शङ्कर राउत कुर्मी र लालमोहन राउत कुर्मी एउटा बेहोरा छ, त्यो आउँछ। तपाईँ 7 नम्बरमा यसरी हेर्दै गर्नुहोस् है। फैसला यसरी तयार गरेपछि तपाईँको सकिन्छ। यसको अभियोग पत्र होइन, प्रतिवादी शङ्कर राउत कुर्मीको बयान, प्रतिवादी लालमोहन राउत कुर्मीको बयान, थुन्चेको आदेश, पहिला पछाडिको कुराहरू है। जारवाला रामप्रसाद यादव गरेको बकपत्र, प्रतिवादी लालमोहन राउत कुर्मीको साक्षी सञ्जय यादवले अदालतमा गरेको बकपत्र, प्रतिवादी शङ्कर राउत कुर्मीको साक्षी प्रेमलाल शाहले गरेको बकपत्र, सोह्रमा घटना विवरण मानिस फेग्ने देवीले अदालतमा गरेको बकपत्र, घटना विवरणका मानिस शम्भु प्रसाद पटेलले अदालतमा गरेको बकपत्र। यो सबैभन्दा पहिला गरेको हो। तब ठहरखण्ड मेन यहाँदेखि फैसला हुन्छ, ठहरखण्डमा हुन्छ होइन। निर्णय तर विचार गर्दा अब यसमा गरेपछि लास्टमा तफसिल खण्ड हुन्छ, यसमा स्पष्ट विवरण लेखेको हुन्छ। म तफसिल खण्ड पढेर सुनाउँछु तपाईँहरूलाई। यो स्किप गरेर रोकेर लेख्नु होला होइन। तफसिल खण्डमा यसमा माथि ठहर खण्डमा लेखिए बमोजिम प्रतिवादी शङ्कर राउत कुर्मीलाई मुलुकी फौज अपराध संहिता 2074 को दफा 177(1) को कसुरमा ऐनको दफा 177(2) बमोजिम जन्मकैद 25 वर्ष हुने ठहरेकाले निज प्रतिवादीलाई 2080-1-15मा पक्राउ परी हालसम्म अनुसन्धान तथा मुद्दाको पूर्वपक्षको क्रममा थुनामा नै रहेको देख्दा सोही मिति त्यतिदेखि गणना हुने गरी मिति 2005-1-14 गतेसम्म कैदको लगत कसी कैद ठेली थुनामा नै राख्न कारागार कार्यालय वीरगञ्ज पर्सालाई कैदी पुर्जी बनाउनु र निज प्रतिवादीलाई समेत सोही ऐनको कैदी पुर्जी दिनु। जाहेरवाला प्रतिवादी शङ्कर राउत कुर्मी 1 लाख रुपियाँ क्षतिपूर्ति पाउने ठहरेकोले व्यक्ति वादीको कानुन व्यवसायको वादीको कानुन बमोजिमको दरखास्त परे प्रतिवादीबाट पीडित पक्ष पीडितलाई क्षतिपूर्ति बढाइदिनु। माथि ठहरखण्डमा लेखिए बमोजिम प्रतिवादी लालमोहन राउत कुर्मीले अभियोग दावीबाट सफाई पाउने ठहरी फैसला भएकोले निजलाई आजबाट थुनामुक्त गर्न पर्सा कारागार कार्यालयलाई लेखी पठाइदिनु भन्ने यो सबको व्यवहार छ होइन। पूर्ण आवेदन म्याद दिनु, यो एकदम इम्पोर्टेन्ट भनेको यही हो। अनि त्यसपछि यो भएपछि यहाँ प्रमाणीकरण गरिदिन्छ अनि सक्यो फैसलाको एडिट। कैदमा राख्नु पठाएको र तथा थुनामुक्त गरी दिने बारे पत्र एउटा लेख्नुपर्छ, यहाँ ठाउँसम्म लेखिदिनुपर्छ। एउटालाई थुनामा राख्नु, एउटालाई छोड्नको लागि। 71 1 71 यो कुरा ठिक छ। 71 2। अब यहाँबाट दिनुहोस् है। यो हेर्नुहोस्, कैद म्याद ठेली पठाएको सम्बन्धमा यो एउटा यतिसम्म बस्नुपर्छ भनेर एउटा कैद ठेली पठाउनुपर्छ, कैद ठेली पठाइदिनुपर्छ। यो एउटा भने पूर्ण म्याद प्रतिवादीलाई दिइदिनुपर्छ है। र फैसलाको प्रतिलिपि सरकारी वकिल कार्यालयलाई यसरी दिइदिनुपर्छ है। यो भएपछि अब यतिको उनी तयाती कस्ने, यो तयाती सानोमा कसेको छु है, तयाती कस्ने होइन। अर्कोमा पनि छ अलिकति।
त्यसपछि एउटा उनीहरूको 10 को उनीहरू रसोई गराउनुपर्छ पूर्ण आवेदन गर्नको लागि होइन, 10 को रसोईको लागि। अनि त्यसपछि पूर्ण आवेदन पत्र लेख्नु एउटा, यो मुन्ने कारणले भन्ने प्रतिवादीलाई छोडिदिनुपर्छ भनेर यो। ल अब सके साथीहरू धन्यवाद। अब सम्पूर्ण यसैमा मन सकेको छ है, यति मात्र लेखिदिएपछि तपाईँको पुग्छ। यसैमा तपाईँको नम्बर पाउनुहुन्छ होइन। मुटकोट तयार गर्दै गरी यो भिडियो तपाईँहरूलाई सहयोग पुगाउनेछ भनेर आशा राखेको छु है। साथीहरू धन्यवाद, सम्पूर्ण भिडियो हेरिदिनु भएकोमा धन्यवाद। भिडियोलाई यो लास्टसम्म हेर्नुभएकोमा सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद। यसमा अब म एड गरिदिन्छु कि अब फोटो खिचेर होइन सबैको एड गरिदिन्छु। अब तपाईँहरूलाई स्क्रिनसट पनि लिएर पढ्न सजिलो होस् भनेर है।